एमसीसी पास गर्ने कि नगर्ने, कुन देशसँग ऋण लिने कि नलिने, कस्तो शर्तमा ऋण लिने, अनुदान कस्तो लिने, this is the यो यसको बारेमा डिसिजन गर्ने this is the sovereign right of the Nepali government, Nepali people. Playing ground बनाउनेतिर दुनियाँका शक्तिहरू त्यतातिर अग्रसर भएको छ कि नेपाल यी शक्ति राष्ट्रहरूको प्लेइङ ग्राउन्ड नबनोस् र खुला रूपमा, स्पष्ट रूपमा नेपाल सरकार र नेपाली जनताले र नेपालको राजनीतिक पार्टीहरूले भनोस् कि नेपालको कुनै विषयमा, नेपालको कुनै पनि विषयमा निर्णय लिने सोभरेन अधिकार नेपाली जनताको, तिमीहरू बोल्न पाउँदैन। तिमीहरू बोल्यो कि हाम्रो आन्तरिक मामलामा हस्तक्षेप हुन्छ। यो भारतका नेताहरूसँग र खास गरेर भारतीय जनता पार्टीसँग उहाँको कम्प्रिहेन्सिभ रूपमा, एक्सटेन्सिभ रूपमा कुराकानीहरू भएको छ। यो आफैमा चाहिँ अत्यन्त सकारात्मक छ। केही चुनौतीहरू र केही डेन्जरहरू, खतराहरू पनि मैले देखिराखेको छु। नेपालमा आफूलाई जहिले पनि प्रस्तुत गर्ने कि म मात्रै देशभक्त हुँ, म मात्रै सबभन्दा बढी राष्ट्रवादी हुँ भनेर प्रस्तुत गर्नेहरूलाई कानमा लाग्नुपर्ने बतास। सम्माननीय अध्यक्ष महोदय, अहिले विगतका केही दिन र हप्ताहरूलाई हेर्दाखेरि, विगतका केही दिन र हप्ताका राजनीतिक घटनाक्रमहरूलाई हेर्दाखेरि नेपालको परराष्ट्र सम्बन्धमा, परराष्ट्र नीतिको सञ्चालनमा र नेपालका मुख्य राजनीतिक पार्टीहरूको अन्तर्राष्ट्रिय सम्बन्ध को सन्दर्भमा केही नयाँ आयामहरू, केही नयाँ विषयहरू अगाडि आएका छन् र त्यसमा केही राम्रा सकारात्मक आयामहरू देखिएको छ भने केही चुनौतीपूर्ण चिजहरू, विषयहरू पनि हाम्रो अगाडि देखिएको हुनाले ती विषयहरूलाई म यो गरिमामय सदनमा सम्माननीय अध्यक्ष महोदय मार्फत नेपाल सरकार र नेपालका मेजर पोलिटिकल फोर्सेसहरू, नेपालका मुख्य राजनीतिक पार्टीहरूको ध्यानाकर्षण गर्नु उपयुक्त ठानेको हुनाले म त्यही विषयमा आफ्ना कुराहरू राख्न यहाँ उपस्थित भएको छु। सबभन्दा पहिला अहिले भर्खरै केही दिन मात्रै अगाडि चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभाग प्रमुख उहाँको नेपाल भ्रमण भयो र नेपालका विभिन्न राजनीतिक पार्टीका मुख्य नेताहरूसँग द्विपक्षीय सम्बन्धको विषयमा भेटघाट भयो, कुराकानी भयो, अन्तर्क्रिया भयो र त्यसको मुख्य एउटा यो आफैमा एउटा सकारात्मक राम्रो सुरुवात त हुँदै हो, राम्रो कुरा हुँदै हो, तर त्यसमा पनि एउटा लाक्षणिक, अलि सिम्बोलिक एउटा सिग्निफिकेन्स बोकेको, महत्त्व बोकेको कुरा के हो भन्दाखेरि यसपालि विगतको भन्दा अलिकति नयाँ ढङ्गले इम्फेसिस गरेर नेपालका कम्युनिस्ट पार्टीहरूसँग मात्रै होइन कि नेपाली काङ्ग्रेससँग पनि, नेपाली काङ्ग्रेस नेपालको एउटा ठुलो पार्टी, डेमोक्रेटिक पार्टी, ऐतिहासिक पार्टी, पुरानो पार्टी भएको सन्दर्भमा, जिम्मेवार पार्टी भएको सन्दर्भमा चिनिया कम्युनिस्ट पार्टीले नेपाली काङ्ग्रेससँग पनि पार्टी स्तरमै सम्बन्ध हामी अगाडि बढाउन चाहन्छौँ भन्ने म्यासेजबाट, भन्ने सन्देशबाट जुन आयो त्यो आफैमा एउटा नयाँ एउटा डाइमेन्सन हो, नयाँ एउटा चाहिँ लाक्षणिक कुरा हो। यो आफैमा एउटा स्वागत र एउटा स्वागत गर्ने कुरा हो र सकारात्मक कुरा हो। सँगसँगै भर्खरै हिजो नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू भारत भ्रमणबाट फर्किनु भएको छ र उहाँ चाहिँ भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा त्यहाँ 3 दिन बसाइसकेर आउनु भएको छ र त्यहाँ मिडियाले बताइसकेको छ एक्सटेन्सिभ रूपमा भारतका नेताहरूसँग र खास गरेर भारतीय जनता पार्टीसँग उहाँको कम्प्रिहेन्सिभ रूपमा, एक्सटेन्सिभ रूपमा कुराकानीहरू भएको छ। यो आफैमा चाहिँ अत्यन्त सकारात्मक छ, राम्रो छ, यसलाई म राम्रो मान्दछु। र त्यसमा पनि यसको एउटा स्पेसल सिग्निफिकेन्स केमा छ भन्दाखेरि अब भारतका राजनीतिक पार्टीहरू पनि नेपालका डेमोक्रेटिक पार्टीहरूसँग मात्रै होइन, नेपालका लेफ्टिस्ट पार्टीहरूसँग पनि, कम्युनिस्ट पार्टीहरूसँग पनि हामीले सम्बन्ध अगाडि बढाउनुपर्छ भन्ने कोणबाट जो मान्यताहरू विकास भएको छ त्यो आफैमा यसलाई म सकारात्मक मान्दछु। र मलाई लाग्छ कि नेपाल एउटा यस्तो जियो पोलिटिक्समा, यस्तो जियो लोकेसनमा अवस्थित छ जसको सरकारसँग, सरकार सरकारको बिचमा मात्र होइन, जनता जनताको बिचमा मात्र होइन, कि पार्टी पार्टीको बिचमा पनि चिनिया कम्युनिस्ट पार्टी र भारतका मेजर पोलिटिकल फोर्सेसहरूसँग, राजनीतिक पार्टीहरूसँग सम्बन्ध हुनु, एकअर्कालाई बुझ्नु, एकअर्काका समस्याहरूको बारेमा छलफल गर्नु, एकअर्काको मनोविज्ञानलाई बुझ्नु र सँगसँगै अगाडि जानु, यो द्विपक्षीय हितमा सम्बन्धलाई अगाडि परिचालन गर्नु यो आवश्यक हिजो पनि थियो, आज पनि छ, भोलि पनि हुनेछ र त्यो दिशामा जुन चिजहरू अगाडि बढेको छ त्यसलाई म चाहिँ स्वागत गर्न चाहन्छु। तर अब यी त भए राम्रा कुराहरू जसले सुखद सुरुवात भएको छ। कमरेड प्रचण्डले आफै पनि भनिसक्नु भएको छ कहाँ चाहिँ 9 करोड मात्रै सदस्य रहेको चिनिया कम्युनिस्ट पार्टी यो नै दुनियाँको सबभन्दा ठुलो पार्टी हो कि भन्ने मलाई लागेको थियो। तर भारतीय जनता पार्टीको त 17 करोड सदस्य भएको राजनीतिक पार्टी रहेछ। त्यो र त्यो सत्तामा बसेको पनि सत्ताको नेतृत्व गरेको पार्टी हो, 17 करोड सदस्य भएको पार्टी हो। त्यो पार्टीसँग पनि इन्टरेक्सन बढ्नु त्यो आफैमा एउटा सकारात्मक कुरा हो भनेर उहाँले भन्नुभएको छ। यो कुरा अत्यन्त सकारात्मक छ। तर सँगसँगै सम्माननीय अध्यक्ष महोदय, केही चुनौतीहरू र केही डेन्जरहरू, खतराहरू पनि मैले देखिराखेको छु, जुन नयाँ एउटा अर्को आयाममा, जसबाट म नेपाल सरकारलाई र नेपालका राजनीतिक पार्टीहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु। त्यो आयाम के हो भन्दाखेरि र नेपालमा आफूलाई राष्ट्रवादी भन्ने, नेपालमा आफूलाई जहिले पनि प्रस्तुत गर्ने कि म मात्रै देशभक्त हुँ, म मात्रै सबभन्दा बढी राष्ट्रवादी हुँ भनेर प्रस्तुत गर्नेहरूलाई कानमा लाग्नुपर्ने बतासको सन्दर्भमा मैले केही विषय उठाउन चाहन्छु भने हिजो एमसिसी पास हुँदाखेरि या पास गर्ने सन्दर्भमा हाम्रो नेपालभित्र आन्तरिक छलफल भइराख्दाखेरि चीन चाहिँ एमसिसी पास गर्नु हुँदैन भनेर खुला रूपमा आयो, अमेरिका चाहिँ पास गर्नुपर्छ भनेर खुला रूपमा आयो। यो एउटा सन्दर्भ। दोस्रो सन्दर्भ, जब स्टेट पार्टनरसिप प्रोग्रामको कुरा आयो त्यसमा चाहिँ अमेरिकाको चाहना थियो पास होस् भन्ने चाहना, पास भन्नाले यो यसमा सिग्नेचर होस् भन्ने चाहना थियो, अगाडि बढोस् भन्ने चाहना थियो। त्यसमा पनि चिनियाहरू चाहिँ खुलेर यो हुनु हुँदैन र नेपाल सरकारले एउटा पोजिसन लिइसकेपछि चिनियाहरूले अफिसियली स्टेटमेन्ट जारी गरेर स्वागतयोग्य कुरा हो, नजानु त्यसमा स्वागतयोग्य कुरा हो भने चिनियाहरूले भन्यो। त्यो स्टेट पार्टनरसिप प्रोग्रामको सन्दर्भमा पनि अमेरिका र चिनको यसरी दुईवटा किसिमको दुईवटा पोलमा उभिएको विचारहरू हाम्रो अगाडि आयो। र तेस्रो अहिले भर्खरै अहिले जो नेपालमा आउँदैछ अमेरिकी राजदूत मिस्टर डिन थम्सन, उसले पार्लियामेन्ट्री हियरिङमा, सिनेटको पार्लियामेन्ट्री हियरिङमा अमेरिकामा के भन्यो भन्दाखेरि कि चिनियाहरूको डिसइन्फर्मेसनको क्याम्पियन, चिनियाहरूको डिसइन्फर्मेसनको क्याम्पियन हुँदाहुँदै पनि एमसिसी जुन पास भयो नेपालमा त्यो राम्रो कुरा हो भनेर उसले भन्यो हियरिङको सन्दर्भमा भनेर त्यसको तुरुन्तै खण्डन गरेर चिनिया राजदूतावासले, काठमाडौँको चिनिया राजदूतावासले उसको प्रवक्ताले स्टेटमेन्ट जारी गरेर यो अमेरिकाको डिसइन्फर्मेसन हो, यो गलत हो, यो चाहिँ झुट बोलेको छ, त्यस्तो कुरा चाहिँ हुँदै होइन भन्ने किसिमबाट बोलेको छ। यो तिनवटा उदाहरण दिएर सम्माननीय अध्यक्ष महोदय म के मात्रै भन्न चाहन्छु भने र के कुरा मात्रै म इङ्गित मात्रै होइन कि एउटा सरकारलाई र नेपालको मेजर पोलिटिकल फोर्सेसलाई गम्भीरता साथ सिरियस ध्यान आकर्षण मेरो के हो भने म सम्झन्छु जति बेला एमसिसी पास भएको थियो त्यति बेला नेपाल सरकारको परराष्ट्र मन्त्रालय बहुत ऐतिहासिक, बहुत एउटा साङ्केतिक र बहुत राम्रो सकारात्मक एउटा स्टेटमेन्ट जारी गरेको थियो। एमसिसी पास गर्ने कि नगर्ने, कुन देशसँग ऋण लिने कि नलिने, कस्तो शर्तमा ऋण लिने, अनुदान कस्तो लिने, this is the यो यसको बारेमा डिसिजन गर्ने, this is the sovereign right of the Nepali government, Nepali people, and that statement is correct. यो अत्यन्त मैले जोड दिन खोजेको कि नेपालमा कुन विषयमा कसरी जाने यो नेपाली जनताको सोभरेन अधिकारको कुरा हो, नेपाल सरकारको कुरा हो, नेपाली जनताको कुरा हो। हामी सोभरेन नेपाली, सोभरेन कन्ट्री, सार्वभौम सत्ता सम्पन्न नेपाल एउटा मुलुक हो। त हाम्रो विषयमा एमसिसी लिनुहुन्छ कि लिनु हुँदैन, एसपिपीमा जानुहुन्छ कि हुँदैन, या चाहिँ यो के अरे यो डिसइन्फर्मेसन यो अथवा त्यो रूपमा नेपाललाई प्लेइङ ग्राउन्ड बनाउनेतिर दुनियाँका शक्तिहरू त्यतातिर अग्रसर भएको छ। हामी नेपाली पिपुल, नेपालका पोलिटिकल पार्टीहरूलाई ध्यान आकर्षण गर्न चाहन्छु, मुख्य नेताहरूलाई म ध्यान आकर्षण गर्न चाहन्छु कि नेपाल यी शक्ति राष्ट्रहरूको प्लेइङ ग्राउन्ड नबनोस् र खुला रूपमा, स्पष्ट रूपमा नेपाल सरकार र नेपाली जनताले र नेपालको राजनीतिक पार्टीहरूले भनोस् कि नेपालको कुनै विषयमा, नेपालको कुनै पनि विषयमा निर्णय लिने सोभरेन अधिकार नेपाली जनताको, तिमीहरू बोल्न पाउँदैन। तिमीहरू बोल्यो कि हाम्रो आन्तरिक मामलामा हस्तक्षेप हुन्छ।
यो कुरा भन्न सक्नुपर्छ नेपाल सरकार र नेपालका राजनीतिक पार्टीहरूले यो कुराले चाहिँ यसरी नै लिएर अगाडि जाओस् भन्ने ध्यान आकर्षण गर्न सम्माननीय अध्यक्ष महोदय मैले यो समय लिएँ। धन्यवाद।